उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले पदबाट राजीनामा दिएकी छन्। श्रेष्ठको राजीनामासँगै हेटौंडा सडक विस्तार विवादलाई एकाएक राजनीतिक भूकम्पमा रूपान्तरण गरिदिएको छ। सरकारद्वारा अघि बढाइएको 25 मिटर चौडाइको सडक विस्तार योजनाले स्थानीय नागरिकका निजी संरचना भत्किँदै जाँदा उत्पन्न भएको असन्तुष्टि अब पार्टीभित्रकै नैतिक असहमति र राजनीतिक विभाजनमा परिणत भएको देखिन्छ। यस घटनाले भौतिक पूर्वाधार विकासका नाममा राज्यले अपनाउँदै आएको डोजर केन्द्रित प्रशासन र नागरिक अधिकारसँग जोडिएको संवेदनशीलता बीचको टकरावलाई फेरि एकपटक सतहमा ल्याएको छ। शनिबार बिहानैदेखि सडक डिभिजन कार्यालय हेटौडाले राप्ती रोड क्षेत्रका घर, पसल र अन्य संरचनामा जेसीबी परिचालन गर्दै सडक सीमाभित्र परेका सबै निर्माण भत्काउन थालिसकेको थियो। महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत करिब 9.5 किलोमिटर लम्बाइ भएको खण्डमा अवैध संरचना हटाइने सरकारी निर्णय अनुसार अतिक्रमण मानिएका संरचना क्रमशः ढल्दै गए। यसअघि 15 दिने सार्वजनिक सूचना जारी गरी मङ्सिर 19 भित्र स्वयं हटाउन आग्रह गरिएको थियो, तर धेरै संरचना यथावत रहेपछि अन्ततः डोजर चलाउने बाटो अख्तियार गरिएको हो। डोजर चल्ने चौतर्फी माहौललाई नियन्त्रणमा राख्न बाक्लो सुरक्षा व्यवस्था मिलाइएको थियो। यही अवस्थाको बीचमा उज्यालो नेपाल पार्टी बनेको केही समयमै केन्द्रीय सदस्य पदमा पुगेकी विद्या श्रेष्ठले राजीनामा दिएर राजनीतिक वृत्तमा ठूलो संकेत पठाइन्। श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका कुलमान घिसिङलाई नैतिक जिम्मेवारीका आधारमा कटाक्ष गर्दै सडक विस्तार रोक्न उनीकै पार्टीका नेताले पहल नगरेको आरोप लगाइन्। उनका अनुसार उनले पटक पटक अनुरोध गर्दा पनि मन्त्री घिसिङले नागरिक पीडाको भाषाभन्दा आदेशको शासनलाई प्राथमिकता दिए, जसपछि आफूलाई पार्टीमा बसिरहन नैतिकताले अनुमति नदिएको बताउँछिन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो असन्तुष्टि खुलेर सार्वजनिक गरिन्। राज्यले जनताको घरमा डोजर हान्नु मानव अधिकारको प्रत्यक्ष उल्लङ्घन हो र यस्तो कार्यको नेतृत्व गर्ने व्यक्तिको पार्टीमा टिक्नु सम्भव छैन। राजनीतिमा आफ्नो भूमिका अपेक्षाकृत नज्ञा भए पनि श्रेष्ठले सडक विस्तार पीडितको मुद्दामा पुरानो संलग्नता रहेको बताइन्। हेटौडाको परिदृश्यलाई काठमाडौँबाटै निगरानी गरिरहेकी श्रेष्ठले सर्वोच्च अदालतले जारी गरेको स्टे अर्डरलाई आधार मानेर स्थलमै नजाने निर्णय गरे पनि त्यही निर्णयलाई चुनौती दिँदै बिहानैदेखि डोजर चलाएको दृश्यले उनी आक्रोशित बनेकी बताउँछिन्। सर्वोच्चको आदेशको विश्वसनीयता, प्रशासनको जवाफदेहिता र राजनीतिक नेतृत्वको संवेदनशीलताबारे उनको निराशा संवादमा स्पष्ट देखिन्छ। यसबीच सडक डिभिजनको आधिकारिक कारण भने स्पष्ट छ। सडक चौडा भएपछि हेटौडामा हुने भिडभाड र सवारी जाम कम हुन्छ, सुरक्षा जोखिम बढ्छ र व्यवस्थित सहरी संरचना निर्माण गर्न सकिन्छ। तर राज्यका यी तर्क नागरिकले भोगेको तत्कालीन पीडा र क्षतिपूर्तिको अभावसँग जब मेल खाँदैनन्, तब विकासको नाममा गरिएको प्रहार नागरिकको दृष्टिमा अन्यायको प्रतिरूप बन्छ। यही उस्तै अनुभव श्रेष्ठले अघि सारेकी छन्। क्षतिपूर्ति नदिई घर भत्काउनु राज्यको असंवेदनशीलता हो र यसले विकासलाई नागरिकमाथिको तनावमा बदलिदिन्छ भन्ने उनी स्पष्ट बताउँछिन्। घटनाको अर्को पक्षमा उज्यालो नेपाल पार्टीकै नेता तथा मन्त्री घिसिङको भूमिकाबारे उठेको प्रश्नले पार्टीभित्रको सिद्धान्तगत मतभेद र नेतृत्वप्रतिको असन्तुष्टि पनि पहिलेदेखि दबिएको जस्तो देखिन्छ। श्रेष्ठले भनेझैँ यदि पार्टीभित्र बसेर नैतिक प्रश्न उठाउन नपाइने हो भने राजनीतिक हैसियत मात्र राखेर नागरिकको पीडा व्यवस्था गर्नु सम्भव छैन। उनको राजीनामा यसैको प्रतिबिम्ब हो। राजनीतिक हैसियत होइन, नागरिकको आँसु नै उनको प्राथमिकता। यो विवाद छोटो अवधिमा मात्र एक पार्टीको आन्तरिक नीतिगत असहमतिको मामिला जस्तो देखिन सक्छ, तर विकास प्रक्रियामा नागरिक अधिकारप्रतिको संवेदनशीलता कसरी उपेक्षित हुन्छ भन्ने उदाहरणका रूपमा यसले दीर्घकालीन प्रश्न उठेको छ। विकासका नाममा अपनाइएको विधि नागरिक मैत्री छ कि छैन भन्ने प्रश्न नेपालमा पटक पटक उठ्ने गर्छ। हेटौडामा चलाएको डोजरहरूले संरचना मात्र भत्काएनन्, यसले राज्य नागरिक सम्बन्धको संवेदनशीलता, पार्टीभित्रको नेतृत्वप्रतिको असन्तुष्टि र विकास प्रक्रियामा नागरिक अधिकारको स्थानबारे बहस उब्ज्याएको छ।